नमस्ते यहाँहरू सबैजनालाई। मेरो नाम भीष्म सिटौला अनि मेरो च्यानल हो ज्ञान चौतारी। आज म तपाईहरुलाई आफ्नै घरमा बसी बसी बिजुलीको बिल कसरी तिर्न सकिन्छ यो बारेमा सानो भिडियो प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला तपाईसँग ल्यापटप भए पनि हुन्छ अथवा मोबाइलबाटै पनि तिर्न सकिन्छ र म चाहिँ अहिले मोबाइलबाट, त्यसमा पनि ई सेवा भन्ने एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसन मार्फत कसरी बिजुलीको बिल तिर्न सकिन्छ त्यो देखाउँदैछु। सुरुमा म मेरो मोबाइलको ई सेवाको बटन क्लिक गर्छु, खुल्दैछ। यसको लागि चाहिँ आफ्नो ई सेवा एकाउन्टमा बिजुलीको बिलमा आएको बराबरको एमाउन्ट चाहिँ हुनुपर्ने हुन्छ र यो चाहिँ 10 बजीदेखि रातिको 12 बजीसम्म मात्रै हामी पेमेन्ट गर्न सक्छौँ। यति बेला ई सेवाको होम स्क्रिन आएको छ र यहाँ नेपाल इलेक्ट्रिसिटी भन्ने एउटा आइकन देख्न सक्नुहुन्छ। यसमा मैले क्लिक गरेँ। यस पछाडि यहाँ तिनवटा कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। पहिलो काउन्टर, हाम्रो बिजुलीको बिल कुन काउन्टरबाट आएको छ अथवा हामीले यसभन्दा अगाडि बिजुलीको बिल तिर्न कुन काउन्टरमा जान्थ्यौँ त्यो काउन्टरको नाम। त्यस्तै एससी कोड भनेको हुन्छ, त्यो हाम्रो बिलमा नै उल्लेख भएको हुन्छ एससी कोड। त्यस पछाडि कस्टमर आइडी भन्ने हुन्छ, शनिश्चरे एसडिसी छाने। यस पछाडि एससी नम्बर, एससी नम्बर भनेको 002.16.175A। त्यस पछाडि कस्टमर आइडी छ, कस्टमर आइडी 11056, 11056। यस पछाडि प्रोसेस गरेँ मैले। यहाँनिर आफ्नो आइडी अथवा आफ्नो एससी कोड, आफ्नो कस्टमर आइडी यदि ठिक छ भने आफ्नो नाम, नम्बर, त्यस पछाडि तिर्नुपर्ने बिलको एमाउन्ट यसरी देखाउँछ, यहाँ देखाइराखेको छ। अब यस पछाडि कन्फर्म अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्म। अब यसको पिन, जुन ई सेवाको ट्रान्जेक्सन पिन छ त्यो पिन राख्नु पर्यो। त्यस पछाडि कन्फर्म गर्ने। यति प्रोसेस पुरा गरिसकेपछि अब हाम्रो पेमेन्ट सक्सेसफुल भयो। र यदि भएको छ छैन भनेर जान्न मन लागेमा अगाडि हामीले गरे जस्तै प्रोसेस दोहोऱ्याएर हेर्ने हो भने तपाईँको पेमेन्ट पहिल्यै भइसकेको छ भन्ने मेसेज आउँछ। हजुर, तपाईँलाई आजको यो भिडियो पक्कै पनि ज्ञानमूलक भयो नै होला र यसको बारेमा केही जान्न इच्छुक हुनुहुन्छ अथवा केही कुरा बुझ्नु भएको छैन भने भिडियोको कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ र आगामी दिनमा पनि म यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। त्यसको लागि तपाईँले मेरो च्यानल ज्ञान चौतारीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। साथै सँगै रहेको बेल आइकन दबाउनु भयो भने नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँले त्यसको इन्फर्मेसन पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।